सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ त्यही क्वान्टाइजेसन अफ एनर्जीको हो, अन्तिम लास्ट लेक्चर भन्दा पनि हुन्छ, जसमा हामी पढ्छौँ आयोनाइजेसन, होइन, जसमा हामी पढ्छौँ, आज हामी पढ्छौँ आयोनाइजेसन एनर्जी र एक्साइटेसन एनर्जी। नर्मल कुरा छ, सिम्पल छ, होइन, धेरै यसमा गाह्रो हुनुपर्ने केही कुरा छैन। ओके, भिडियो क्वालिटी जस्तै भए पनि सायद नलेज त म ठिकै दिइरहेको छु जस्तो लागिरहेको छ। भिडियो क्वालिटीमा कमेन्ट आउँछ। ओके, आयोनाइजेसन एनर्जी र एक्साइटेसन एनर्जी। म साथी सुरुमा तिमीहरूलाई आयोनाइजेसन एनर्जी र एक्साइटेसन एनर्जीको concept as a classical point of भ्यूबाट सुनाउँछु ल। जस्तै मसँग एउटा एटम छ अरे। ओके, यो एटमको एराउन्डमा एउटा इलेक्ट्रोन मुभ गर्दैछ भन्दैछु नि त, क्लासिकल पोइन्ट अफ भ्यूबाट भन्दैछु होइन, क्लासिकल। अनि योबाट यहाँबाट यहाँ जाँदाखेरि चाहिँ नि के गर्यौँ त भन्दाखेरि हामीले यो एटमलाई एनर्जी दियौँ अरे। हेर, यसलाई बुझ्ने तरिका, क्वान्टम फिजिक्सलाई बुझ्ने तरिका भनेको यसलाई ब्रेकडाउन गर्दै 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 बुझ, त्यसपछि मजा आउँछ। हुन त यो अल्दो क्वान्टम फिजिक्स होइन, मोडर्न फिजिक्स हो, र पनि एक तरिकाले यसलाई बुझ्न सक्छौँ। मतलब एनर्जी दियौँ अरे, एनर्जी दिएपछि यो कन्भर्ट भयो अरे पोजिटिभमा, यो कन्भर्ट भयो अरे नेगेटिभमा। ओके, मतलब यो केमा कन्भर्ट भयो त? जुन यो के थियो त? न्युक्लियस थियो सुरुमा। यो के थियो त सुरुमा? न्युक्लियस थियो। सरी, यो सुरुमा के थियो त? एटम थियो। एटम पनि कस्तो थियो त? यो न्युट्रल थियो, न्युट्रल हाइड्रोजन एटम थियो। हेर, हाइड्रोजन एटममा एउटा प्रोटोन हुन्छ। मैले कति ठाउँमा Z is equal to 1 भन्ने कुरा कसैले बुझेको छैन भने Z is equal to 1 भनेको नम्बर अफ प्रोटोन हाइड्रोजन एटममा एउटा हुन्छ भन्ने कुरा हो, यदि बुझेको छैन भने। र यहाँबाट यहाँ जाँदाखेरि तिमीहरू हेर्न सक्छौ, हामीले जुन एटम थियो यो एटमलाई के गरिदिउँ? आयोनाइज गरिदिउँ। आयोनाइज भयो। आयोनाइज हुनु भनेको यसमा चार्ज डेभलप हुनु हो। अघि यहाँ हेर्दा त यहाँ पोजिटिभ र नेगेटिभ चार्ज थियो, न्युट्रल थियो। यहाँनिर नेट चार्जको भ्यालु कति थियो त भन्दाखेरि जेरो थियो, किनकि पोजिटिभ र नेगेटिभ बराबर थियो, पोजिटिभ र नेगेटिभ बराबर थियो। यहाँनिर हेऱ्यो भने एउटा पोजिटिभ चार्ज छ, एउटा पोजिटिभ चार्ज छ, यहाँ एउटा के छ त? नेगेटिभ चार्ज छ। एटम आयोनाइज कतिखेर, यहाँ सुन, अब तिमीहरू भन्न सक्छौ नि त, एटम कतिखेर आयोनाइज हुँदो रहेछ? जब एटमबाट इलेक्ट्रोन बाहिर निक्लिन्छ त्यति बेला एटम के हुन्छ त? आयोनाइज हुन्छ, नर्मल कुरा हो। अनि त्यो आयोनाइज गर्नको लागि दिएको जुन एनर्जी हुन्छ नि, त्यो एनर्जी के हुन्छ त? आयोनाइजेसन एनर्जी हुन्छ। सिम्पल नै त छ। अब यसलाई तिमीहरूको ल्याङ्ग्वेजमा लेख न, कसरी लेख्छु? म त यसरी लेख्छु, the amount of energy required to remove an electron from atom is called ionization energy. म एकचोटि फेरि रिपिट गर्छु। मैले के भने त भन्दाखेरि, मैले सुरुमा के गरेँ त भन्दाखेरि मैले एउटा न्युट्रल एटम लिएँ। न्युट्रल एटम पनि यो कुन हो त? हाइड्रोजन एटम हो, हाइड्रोजन एटम थियो। ओके, यो मेरो फर्स्ट एक्सपेरिमेन्टमा हाइड्रोजन एटम थियो। मैले हाइड्रोजन एटमलाई एनर्जी, के एनर्जी दिएँ, त्यसपछि मैले रिजल्ट के पाएँ त भन्दाखेरि यतापट्टि यो रिजल्ट हो। रिजल्ट के पाएँ त हेर त, एउटा पोजिटिभ चार्ज पाएँ, अर्को नेगेटिभ चार्ज पाएँ। अब यहाँ देखाए जस्तो कहाँ सजिलो हुन्छ त आयोनाइज गर्न त खासमा, र पनि मानिलियो हामीले एनर्जी दियौँ, त्यसपछि यो आयोनाइज भयो। अब रिजल्टमा हामीले के पायौँ त भन्दाखेरि एउटा पोजिटिभ चार्ज पायौँ, एउटा नेगेटिभ चार्ज पायौँ। ओके, तर पोजिटिभ र नेगेटिभ चार्ज एकै ठाउँमा बसेको छैन। हेर त, अघि न्युक्लियस एटमको फर्ममा थियो भने अब एटम के भयो त? पोजिटिभली चार्ज भयो, मतलब यहाँ एउटा प्लस चार्ज छ। इलेक्ट्रोन पनि फ्री भयो। हेर त, अब एटम इलेक्ट्रोन न्युक्लियसमा छ त? मतलब न्युक्लियसमा त हुँदैन, अब एटमको वरिपरि छ त? छैन। मतलब हामीले के भन्न सक्छौँ भन्दाखेरि इलेक्ट्रोनलाई एटमबाट, हेर है, इलेक्ट्रोनलाई एटमबाट फ्री गर्ने जुन एनर्जी हुन्छ नि, जुन एनर्जी सप्लाई गर्यौ नि तिमीले, त्यो एनर्जीलाई के भन्छौँ हामी? आयोनाइजेसन एनर्जी भन्छौँ, आयोनाइजेसन एनर्जी भन्छौँ। अब यहाँनिर यो पनि लेखिहाल, बुझिन्छ, यो पनि लेखिहाल। And corresponding potential is called ionization potential, is called ionization potential. सुन, यो एनर्जीसँग यदि एनर्जी इलेक्ट्रिक फिल्डको माध्यमबाट दिँदैथ्यो भने के हुन्छ? पोटेन्सियल पनि आउँछ। त्यसो भने जुन एनर्जीसँग करेस्पोन्डिङ पोटेन्सियल हुन्छ, एनर्जी त केही पोटेन्सियलसँग हुन्छ नि त, के पोटेन्सियलको टर्ममा पनि त रिप्रेजेन्ट गर्न सकिन्छ नि त एनर्जीलाई हो। त्यो करेस्पोन्डिङ पोटेन्सियललाई के भन्छौँ हामी? Ionization potential. मतलब यति पोटेन्सियल दिनु र यति एनर्जी दिनु इक्विभ्यालेन्ट हो भन्ने कुरा क्या। त्यही भएर corresponding potential is called ionization potential. अल्दै बुझाउँछु म कसरी भयो भन्ने कुरा। तिमीहरूले बेसिक कुरा त बुझ्यौ, आयोनाइजेसन भनेको के हो? आयोनाइजेसन भन्ने कुरा त बुझ्यौ। ओके, आयोनाइजेसन भन्ने कुरा सबले बुझ्यो होला। ओके, चुनाव पनि आउँदैछ हैन, आयोनाइजेसन भन्ने कुरा बुझ्यौ। अर्को कुरा भनेको एक्साइटेसन एनर्जी। अर्को भनेको के हो त? Excitation energy. Suppose यहाँ आएर यो तिम्रो त्यही हाइड्रोजन एटम भयो, यो इलेक्ट्रोन फर्स्ट अर्बिटमा छ अरे। ओके, हामीले पढ्यौँ, हामीले के पढ्यौँ त भन्दाखेरि तिमीले के भन्नु त, के पढ्यौँ हामीले? जुन एनर्जी हुन्छ एनएथ अर्बिटको त्यो -13.6 electron volt upon n square हुन्छ भन्ने कुरा पढ्यौँ कि पढेनौँ? अभियसली दाइ हामीले पढेको हो। यदि तिमीले मबाट पढेको छौ भने ठिक छ, मबाट पढेको छैन भनेर नि अलरेडी कोहीबाट अरूबाट पढेको छौ भने झन् राम्रो। म त कहिले प्रिफर गर्दिनँ मसँग पढ भनेर त। अब हेर, अल्दो तिमीहरूले याद गरेर म सब्सक्राइब गर पनि भन्दिनँ। यदि ठिक छ यो मान्छे ठिक हो, यसले राम्रो गर्छ भने त आफै गरिहाल्छ नि त, माग्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तर पनि नेपालको कन्टेक्समा माग्नुपर्छ, त्यति भ्युज आउँदैन, ठिक छ, र पनि केही छैन होइन। मतलब अहिले नआए पनि लङ टाइम पिरियडको लागि सोच्ने हो। अहिले हामीले फिजिक्स पढ्नु त्यो पढ्दाखेरि त्यति साह्रो केही ग्रो अप नदेखे पनि त्यो लङ टर्ममा ग्रो अप देखिँदो रहेछ, देखिँदो रहेछ। इक्जाम्पल मै छु त, देखिँदो रहेछ होइन। इलेभेनमा फिजिक्समा फेल भएँ म होइन, इलेभेनको फर्स्टमा, अनि फर्स्ट एक्जाममा, त्यसपछि फर्स्ट एक्जाममा कति आएको थियो? 20मा 7.5 आएको थियो, अनि त्यसपछि 17.5 आएको थियो 20 50मा, अनि त्यसपछि फाइनलमा चाहिँ सायद 64 होला, किनकि म रिजल्ट त्यति साह्रो मेरो रिजल्ट हेरेँ, मैले कति मार्क्स आयो भनेर हेरेको पनि छैन, मलाई याद पनि छैन। एप्रोक्सिमेटली 60तिर त आएको छ फिजिक्समा होइन। मतलब तिमीहरू एज अ लङ टर्मलाई हेरेर तिमीहरूको पर्फर्मेन्स गर, सर्ट टर्मलाई कहिले पनि नहेर्नु भन्छु म चाहिँ होइन। आफ्नो तरिका हो कसरी हेर्छु तिमीहरू। ल यहाँ सुन, अब मैले एनको यहाँ हाम्रो अहिले हाइड्रोजन एटममा इलेक्ट्रोन कहाँ छ? फर्स्ट अर्बिटमा छ। त्यसो भए करेस्पोन्डिङ E1 को भ्यालु कति हुन्छ? -13.6 इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। 13.6 इलेक्ट्रोन भोल्ट एनर्जी हुँदो रहेछ। ठिक छ त, यो हामीले बुझ्यौँ। E1 को भ्यालु यति हुँदो रहेछ। सपोज E2 को भ्यालु मलाई निकाल्न मन लाग्यो अरे, सेकेन्ड एनर्जी स्टेट पनि त हुन्छ, एनर्जी स्टेट त धेरै हुन्छ नि, एउटा पर्टिकुलर एनर्जी स्टेटमा पो हुन्छ त इलेक्ट्रोन त, अरू पनि एनर्जी स्टेटहरू छन् नि। यहाँसँग यो भन्नु साँच्चीकै अलिकति नराम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। तिमीहरू मलाई आफै भन त, यो अर्बिटमा एनर्जी छ कि इलेक्ट्रोनले एनर्जी बोकेको छ? तिमीहरू मलाई भन, इलेक्ट्रोन हेर, अर्बिटसँग एनर्जी एसोसिएटेड एनर्जी छ कि इलेक्ट्रोनसँग एनर्जी छ? खासमा त इलेक्ट्रोनसँग एनर्जी छ क्या, अर्बिटमा एनर्जी छैन। त्यही भएर अर्बिटको कन्सेप्ट लगाउनु हुँदैन क्या यहाँनिर होइन। अर्बिटको कन्सेप्ट लगायो भने मान्छे कन्फ्युज, स्टुडेन्टहरू कन्फ्युज हुन्छ। हेर सोच न, तिमीहरू आफै सोच। सपोज हिलियम एटमको कुरा गरेँ अरे मैले, सपोज हिलियम एटमको कुरा गरेँ अरे, सपोज यहाँ दुईवटा इलेक्ट्रोन छ अरे। अब तिमीहरू आफै मलाई भन, यो अर्बिटमा एनर्जी छ कि यो दुईवटा इलेक्ट्रोनसँग एनर्जी छ? सपोज मानिलियो एकछिनको लागि हिलियम एटमको लागि पनि -13.6 इलेक्ट्रोन भोल्ट नै छ अरे फर्स्ट सेलको लागि, एकछिनको लागि मानिलियो। अल्दो यहाँनिर चार्जले इफेक्ट पार्छ, यहाँनिर दुईवटा प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, ठिक छ। अब यहाँ हेर्दा तिमीहरू आफै भन न, यो 13.6 एनर्जी इलेक्ट्रोन भोल्ट एनर्जी यो अर्बिटसँग छ कि दुईवटा इलेक्ट्रोनसँग छ? हेर, दुईवटा इलेक्ट्रोनसँग तिमीहरूले मान्यौ भने के हुन्छ हेर, योसँग पनि 13.6, योसँग पनि 13.6, यो अर्बिटमा भएको टोटल एनर्जी त बढ्छ नि त होइन। मतलब यो त्यो भएर फेलियर छ क्या यो मोडल, एक्चुली त्यति साह्रो इफेक्टिभ छैन क्या। ल त्यो छोडिदिइराख, जस यति एनर्जी हुँदो रहेछ पहिलो एनर्जी स्टेटको। ओके, E2 को ठाउँमा कति राख्छौ तिमीहरू? 2, 2 को स्क्वायर भनेको 4, अनि यसलाई डिभाइड गर्दाखेरि आउँछ तिमीहरूको -4 3.4 इलेक्ट्रोन भोल्ट आउँछ। ल 3.4 इलेक्ट्रोन भोल्ट आउँछ। मतलब म यहाँ अर्को सेकेन्ड एनर्जी स्टेट पनि ड्र गर्न सक्छु कि सक्दिनँ? सक्छु। यो सेकेन्ड एनर्जी स्टेटको एनर्जी कति छ अरे? -3.4 इलेक्ट्रोन भोल्ट, ठिक छ। फर्स्ट अर्बिटको एनर्जी स्टेट कति छ? 13.6 electron volt. Okay, हामीलाई आयोनाइजेसन त बुझिसक्यौँ। अब एक्साइटेसन, एक्साइटेसन कतिखेर हुन्छ? जब इलेक्ट्रोन लोवर एनर्जीबाट हायर एनर्जीमा जान्छ त्यसलाई के भन्छौँ हामी? एक्साइटेसन भन्छौँ, ठिक छ। लोवरबाट हायर एनर्जी स्टेटमा गयो अरे, लोवरबाट कहाँ गयो त? हायर। अब लोवरबाट हायर यत्तिकै जाँदैन क्या, कि त एनर्जी दिनुपर्छ।
सोच न, यसलाई यो एउटा एनालोजीबाट बुझाउँछु म यहाँ। सपोज यहाँनिर तिम्रो इलेक्ट्रोन छ अरे, मैले ऱ्यान्डम एक्जाम्पल लिएको छु यो, अल्दो योसँग म्याच हुँदैन, ऱ्यान्डम एक्जाम्पल बुझाउनको लागि। सपोज यो एनर्जी स्टेट थियो अरे 20 जुलवाला, यो एनर्जी स्टेट थियो अरे 40 जुलवाला। अब इलेक्ट्रोन 20बाट 40मा आफै जान सक्छ केही नगरिकन? यो त सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई ब्रेक गर्छ क्या सोच्न थाल्यो भने। हेर न, विदाउट एनी, सपोज एकछिनको लागि मानिलियो न, यहाँबाट यहाँ गयो अरे, जान्छ त? एक्सटर्नल एजेन्ट बिना वर्क हुन्छ? हुँदैन नि त। हो, त्यसो भने बाहिरबाट एनर्जी दिनुपर्छ क्या, बाहिरबाट एनर्जी दिनुपर्छ। अब एनर्जी कति दिनुपर्छ? योसँग 20 छ, 40मा पुग्नलाई कति एनर्जी चाहिन्छ? 20 जुल एनर्जी दियो भने 20 गर्दाखेरि योसँग कति हुन्छ एनर्जी टोटल? 40। यसरी पुग्छ। मतलब बाहिरबाट एनर्जी त सप्लाई गर्नुपर्छ क्या एटमलाई एक्साइट गर्नको लागि। त्यो एनर्जीलाई के भन्छौँ? अब यहाँ सुन, अब यहाँ सुन। त्यसो भने यहाँ सुन, यो एनर्जीबाट यो एनर्जीमा पुग्नलाई बाहिरबाट एनर्जी दिनु पर्दो रहेछ। त्यो एनर्जीलाई के भन्छौँ हामी? एक्साइटेसन एनर्जी भन्छौँ। हेर न, यति 20 जुल, यहाँ सुरुमा योसँग 20 जुल थियो, जानुपर्ने कतिमा? 40 जुलमा। 20बाट त यो आफै यत्तिकै जान सक्दैन, किनकि एनर्जी नै छैन योसँग सफिसियन्ट। तर कसैले बाहिरबाट काम गरिदियो अरे, जस्तै अहिले म तिमीहरूलाई फिजिक्स पढाउँदैछु, तिमीहरूलाई फिजिक्स आउँदैन, तर मैले तिमीहरूलाई यदि मोटिभेट गरेँ, मैले राम्ररी कन्सेप्ट बुझाएँ भने तिमीहरू 20बाट 40मा जान्छौ। मतलब तिमीहरूको फिजिक्स एकदमै राम्रो पनि हुँदै जान्छ, यदि इफ मैले राम्रो पढाउँदैछु भने है। त्यो पनि हुन्छ एउटा कन्सेप्ट, होइन? मतलब कसै न कसैले त मोटिभेसन दिनुपर्छ त्यसलाई, मतलब एनर्जी दिनुपर्छ। ओके, त्यो एनर्जी कति रहेछ त? 20 जुल। अब यो 20 जुल एनर्जी पाएपछि यो कहाँ पुग्छ त? यहाँ पुग्छ। हेर त, लोवर एनर्जी स्टेटबाट कहाँ पुग्यो? हायर एनर्जी स्टेटमा। त्यसो भने इलेक्ट्रोन यहाँबाट यहाँ पुग्दाखेरिको कन्सेप्टलाई के भनिन्छ? Excitation energy. यसको डेफिनेसन के हुनसक्छ? यसलाई मैले आफ्नै डेफिनेसनमा लेखेँ, तिमीहरू पनि लेख्न सक्छौ। The amount of energy required to move electron from ground state. यहाँ सुन्नु नानीहरू, एउटा कुरा ध्यान दिने, इलेक्ट्रोन सुरुमा जहाँ छ त्यो तिम्रो लागि के हुन्छ? Ground state. यदि यो सेकेन्डमा थियो, कन्सेप्ट सबैतिरबाट बुझ क्या, यदि यो सेकेन्डमा थियो भने तिम्रो लागि सेकेन्ड हुन्छ ग्राउन्ड स्टेट। इलेक्ट्रोन जहाँ छ त्यो तिम्रो लागि ग्राउन्ड स्टेट हुन्छ। जुन पायो त्यो हुँदैन नि ग्राउन्ड स्टेट, जहाँ इलेक्ट्रोन छ त्यो हुन्छ ग्राउन्ड स्टेट। सपोज यहाँ त अर्को पनि एउटा एनर्जी स्टेट ड्र गर्न सक्छौ यो फर्मुलामा 3 लगाएर। सपोज यहाँ इलेक्ट्रोन थियो, यहाँ लान मन लाग्यो भने ग्राउन्ड स्टेट कुन हुन्छ तिम्रो लागि? यो हुँदैन। इलेक्ट्रोन जहाँ छ त्यसलाई ग्राउन्ड स्टेट भनिन्छ। ल, the amount of energy required to move electron from ground state to ground स्टेटबाट कहाँ आउँदैछौ? हेर, -13.6 भन्दा 3.4 ठुलो हो भनेपछि यो -3.4 भनेको त हायर भयो भएन? भयो। Ground state to higher energy state is called excitation energy, excitation energy. अब यो एक्साइटेसन एनर्जी यदि इलेक्ट्रिक फिल्डको कन्सेप्टबाट लगाउँदै थियो भने पोटेन्सियल पनि आउँछ। And the corresponding potential is called, हेर अघि आयोनाइज हुँदाखेरि आयोनाइजेसन पोटेन्सियल आएको थियो, एक्साइटेसन हुँदाखेरि के आउँछ? It's called excitation potential. लेख्दै गर न, सबै म बुझाउँछु तिमीहरूलाई, फिजिक्स त म मजाले नै बुझाउँछु, भन्छन् पढ्न आउने स्टुडेन्टहरूले पनि। ओके, यो डेफिनेसन भयो। चेक गरौँ त कति रहेछ यसको भ्यालु पनि, के जान्छ र? ल, त्यसो भने यहाँबाट यहाँ पुऱ्याउनु पर्नेछ। जेनरली हामी के को युज गर्छौँ? लाइटको युज गर्छौँ। के को युज गर्छौँ त हामी? लाइटको युज गर्छौँ, एचएफ। ल, लाइट एनर्जीलाई हामी जहिले पनि कसैले पढेको छैन भने एनर्जी अफ पी लेख्छौँ, एनर्जी अफ फोटोन, लाइटको पार्टिकललाई के भन्छौँ हामी? फोटोन। म धेरै बेसिकबाट पनि भन्न खोज्छु, त्यही भएर स्टुडेन्टहरूलाई अल्छी पनि लाग्छ होला यदि पढिसकेकोलाई त। Is equal to के हुन्छ? HF is equal to HF हुन्छ। ओके, ल, मतलब यो एनर्जीमा यहाँ यो 20मा 20 जोड्दाखेरि कति भएको? 40। एनर्जी अफ फोटोनमा E1 energy, यहाँ E1 energy, यो त कति हो त? यो E1 हो, -13.6। यो भनेको कति हो? E2। हेर, 20मा 20 जोड्दाखेरि कति भएको? 40। त्यसो भने एनर्जी अफ फोटोनमा E1 जोड्दाखेरि, हेर है, एनर्जी अफ फोटोनमा E1 जोड्दाखेरि तिम्रो कतिमा पुग्छौ तिमी? E2 मा पुग्छौ कि पुग्दैन? यहाँ 20 भनेको एक्सटर्नल एनर्जी के हो हाम्रो लागि? यहाँ यो एनालोजीबाट बुझ है। 20 जुल हाम्रो लागि के को 20 जुल हाम्रो लागि लाइट एनर्जी हुन्छ। यदि दिँदैछौ भने, लाइटबाट गर्दैछौ भने लाइट एनर्जी, जेको एनर्जी दिँदैछौ त्यही एनर्जी हुन्छ हैन। भने त इलेक्ट्रिक फिल्ड छ भने इलेक्ट्रिक फिल्डको एनर्जी हुन्छ, पोटेन्सियल हुन्छ। 20मा 20 जोड्दाखेरि तिमी कतिमा पुग्यौ? 40। त्यसो भने लाइट एनर्जीमा यो E1 energy जोड्दाखेरि तिमी कहाँ पुग्छौ? E2 मा पुग्छौ। क्लियर छ? ल हो। त्यसो भने करेस्पोन्डिङ एनर्जी अफ फोटोन भनेको कति हुन्छ? E2 minus के हुन्छ? E1 हुन्छ। ओके, ल E2 भनेको तिम्रो कति छ हेर त। E2 भनेको -3.4 electron volt minus formula के माइनस, अनि E1 को साइन आफैमा कति छ त? माइनस छ, -13.6 electron volt। अब यो सबट्र्याक्ट गऱ्यो भने तिम्रो कति आउँछ? पोजिटिभ 10.2 इलेक्ट्रोन भोल्ट आउँछ। अब तिमीहरूलाई इलेक्ट्रोन एक्साइट गर्ने एनर्जी पनि थाहा भयो क्या। अब यहाँ सुन न, यो त जहिले कन्सटेन्ट हो क्या, अरू चिज लगाएर फेरि जपाइदिएमा हुन्छ भन्ने हुँदैन। होइन होइन होइन, यहाँ सुन, यो यति एनर्जी बराबरको लाइट, यहाँ सुन, यो एनर्जी त जे हुन सक्छ नि, लाइट दियो भने लाइट हुन सक्छ, हिट गर्यो भने हिटिङको इफेक्टको एनर्जी हुनसक्छ, इलेक्ट्रिक फिल्डमा राख्यो भने इलेक्ट्रिक फिल्डको एनर्जी हुन्छ नि। यहाँ हेर न, यो 20 जुल एनर्जी त दिनुपर्ने हो, त्यो एनर्जी जेको फर्ममा पनि दिन सक्छौ तिमीहरूले। हाम्रो लागि पो लाइट भनेर देख्यौँ त हामीले, तर एनर्जी हुन्छ, जे चिज जेबाट एक्सपेरिमेन्ट गर्दैछौ त्यही चिजको एनर्जी हो क्या, त्यहीले दिएको एनर्जी हो, त्यो एटममा लगाएको एनर्जी हो। मतलब यहाँ हेर न, यो दुईटा एनर्जीको डिफरेन्स कति रहेछ त? 10.2 electron volt। मतलब अब तिमीले हाइड्रोजन एटमलाई फर्स्ट एनर्जीबाट सेकेन्ड एनर्जी स्टेटमा लानुपर्ने छ भने हरेकचोटि यति एनर्जी दियो भने हुन्छ। यो एनर्जी मैले भने जुनको फर्ममा पनि दिन सक्छ, तिमी हिट गर्न सक्छौ एटमलाई, अर्को लाइट एनर्जी दिन सक्छौ, हो किन, त्यसलाई इलेक्ट्रिक फिल्डमा राख्न सक्छौ। जहिले पनि यति एनर्जी म्याच हुने बित्तिकै इलेक्ट्रोन यहाँबाट यहाँ पुगिहाल्छ, पुग्छ पुग्छ जान्छ, सधैँ कन्सट्यान्ट हो यो। क्लियर छ यहाँसम्म? क्लियर छ? यो क्लियर छ? क्लियर छ होला। ओके, एनालोजीबाट बुझाउन म त्यो भएर भन्छु पोइन्ट यता यो सब एटमिक फिजिक्स भनेको एनालोजीबाट बुझ्न थाल्यो भने बुझाउन सकेको धेरै राम्रो हो, किनकि त्यति साह्रो झ्याप्प कन्सेप्ट बस्ने, किनकि नदेखिने फिनोमिना हो नि त। अब कसले एटमको भित्र गएर हेरेको छ त? एक्सपेरिमेन्टली म्याच भएको पो रिजल्ट त, एटम त अहिलेसम्म कसैले देखेको छैन नि रियलमा त। देख्न त देखिन्छ अल्ट्रा इलेक्ट्रोन माइक्रोस्कोपबाट, तर एक्चुअल एटमको पिक्चर हामीले ड्र गरे जस्तो त हुँदैन नि त। ओके ओके, अब यहाँ सुन ल, म तिमीलाई यसरी देखाउँछु ल। म यो एनर्जीलाई अब यहाँ यो एनर्जीलाई म के को फर्ममा लान चाहन्छु भन्दाखेरि, अब यहाँ यो त के भयो त? यो त के हो? यो एक्साइटेसन एनर्जी हो कि होइन? EXCITATION, excitation energy हो यो। मतलब हाइड्रोजन एटमलाई एउटा ग्राउन्ड स्टेटबाट फर्स्ट एनर्जी स्टेट, यहाँ n is equal to 1, n is equal to 2, हो कि हो? सपोज हाइड्रोजन एटममा इलेक्ट्रोन यहाँ थियो अरे सुरुमा, ओके, हाइड्रोजन एटममा ग्राउन्ड स्टेटमा एनर्जी इलेक्ट्रोन थियो, त्यसलाई एनर्जी यसलाई हायर एनर्जी स्टेटमा लाँदाखेरि कति एनर्जी सप्लाई गर्नु पर्दो रहेछ यो यसलाई यहाँनिर? 10.2 electron volt। यो एनर्जी के के को फर्ममा आउन सक्छ? इलेक्ट्रिक फिल्ड युज गर्न सक्छौ, इलेक्ट्रिक फिल्ड युज गर्न सक्छौ एउटा। अर्को भनेको लाइट एनर्जी हुनसक्छ, लाइट एनर्जी हुनसक्छ। अर्को भनेको हिटिङ इफेक्ट हुनसक्छ। हुन त धेरै हुन्छ, मलाई थाहा भयो चाहिँ हिटिङ प्रोसेसको कारणले पनि हुनसक्छ। हिटिङ प्रोसेस हेर न, 10 to power negative 2 electron volt धेरै कम एनर्जी हो नि, भइहाल्छ, हुन्छ। ओके, तिमीहरूले बुझ्यौ? बुझ्यौ नि? यहाँ सुन, अब मैले यहाँ सुन तिमीहरूलाई यो एनालोजीबाट बुझाउँछु कि इलेक्ट्रिक फिल्डको एनालोजीबाट, किनकि हामीले पोटेन्सियल पनि निकाल्नु पर्ने हुन्छ अहिले। यो मेरो पोजिटिभ प्लेट भयो, यो नेगेटिभ प्लेट भयो। यहाँ मैले हाइड्रोजन एटमलाई राखेँ, यहाँनिर हाइड्रोजन एटम छ, यहाँ एउटा इलेक्ट्रोन छ, अनि यहाँ एउटा अर्बिट छ, अर्बिट छ। अब कतिले फोर्स यता लाग्छ, इलेक्ट्रोन यता आउँछ, त्यो एक्सिलरेट हुन खोज्छ, छोड्नु त जेसुकै हुन्छ। जस्ट यहाँ यो कन्सेप्टबाट यसलाई भोल्ट कति पोटेन्सियल हुँदो रहेछ भन्ने कुरा चाहिँ निकाल्न खोज्दैछु म। ओके, त्यसो भने अब यहाँ सुन, यति एनर्जी त दिनुपर्ने रहेछ। सपोज मानिलिउँ हामीले यति एनर्जी के गर्यौँ त दिउँ। यति एनर्जी केले दिन्छ? इलेक्ट्रिक फिल्डले दिन्छ। मतलब यो वर्क डन बाई प्लेट हेर त, वर्क डन बाई प्लेट, हेर, यो प्लेटले पक्कै पनि यो एटममा काम गर्नुपर्छ, अनि त यति एनर्जी दिन्छ नि कसैले, एक्सटर्नल एनर्जी हुन्छ त्यो, त्यसको लागि यति एनर्जी त दिनुपर्छ। वर्क डन बाई प्लेट हो किन? Work done by plate, work done by plate भनेको डब्लु is equal to कति एनर्जी दिनुपर्ने रहेछ त? वर्क डन बाई प्लेट कति हुनुपर्छ? 10.2 electron volt. 10.2 electron volt भयो भने काम हुने रहेछ। ओके, अब वर्क डन भनेको के हुन्छ? तिमीहरूले यदि इलेभेन्थको फिजिक्स बङ्क हानेको छैन भने वर्क भनेको इभी हुन्छ। वर्क भनेको के हुन्छ? चार्ज कति छ अनि कति पोटेन्सियलमा राखेको छौ। ओके, वर्कको ठाउँमा के लेख्न मिल्छ? EV is equal to 10.2 electron volt हुन्छ। ओके, यहाँबाट ई क्यान्सल भयो भने भोल्टेज भनेको कति आउँदो रहेछ त? 10.2 electron volt. Although पोटेन्सियलको चेन्ज डिफाइन हुन्छ, तिमीहरूलाई थाहा होला यदि फिजिक्सहरूले भन्नुभएको छ भने पोटेन्सियलको चेन्ज डिफाइन हुन्छ, सरी 10.2 electron volt. मतलब तिमीले यदि यो दुईटा प्लेट बिचको पोटेन्सियललाई 10.2 भोल्ट राखिदेऊ भने, राख्यौ अनि इलेक्ट्रोनलाई गर्न त्यो एक्सपेरिमेन्ट कहाँ गरिन्छ त? डिस्चार्ज ट्युबमा गरिन्छ नि। हामीले पो कन्भिनियन्टको लागि यो देखाएको हुन्छ। मतलब तिमीले हाइड्रोजन एटमलाई दुईटा प्यारलल प्लेट क्यापासिटर बिचमा राख्यौ अनि त्यसपछि तिमीले 10.2 इलेक्ट्रोन भोल्ट तिम्रो भोल्टेज भोल्ट मिटरमा रिडिङ कतिवटा बनायो त? करेस्पोन्डिङ रिडिङ 10.2 भोल्ट बनायो भने पनि इलेक्ट्रोन यहाँबाट अब यहाँ जान्छ, किनकि यति भोल्ट भन्नु र यति इलेक्ट्रोन भोल्ट भन्नु एनर्जी हेर, यति भोल्टेजसँग करेस्पोन्डिङ एनर्जी कति हुँदो रहेछ त? 10.2 electron volt. यो इलेक्ट्रोन भोल्ट भनेको के हो त? एक्साइटेसन एनर्जी हो। इलेक्ट्रोन एक्साइट भयो भएन? इलेक्ट्रोन एक्साइट भयो भएन? भयो, ठिक छ। यहाँसम्म एक्साइटेसन एनर्जी सक्यो, बुझिन्छ होला। वर्क डन बाई प्लेटको कन्सेप्टबाट मैले सिकाएँ 10.2 भोल्ट। अरूको लागि पनि निकाल्न सक्छौ, थर्डमा जाँदाखेरि पनि निकाल्न सक्छौ, फोर्थमा पनि निकाल्न सक्छौ। अब थर्ड र फोर्थको लागि निकाल्न सपोज तिम्रो energy of photon plus E1 गर्दाखेरि तिमी कहाँ जान सक्छौ? अब तिमीलाई सेकेन्डमा होइन, म थर्डमा क्यालकुलेट गर्छु भन्दाखेरि एनर्जी करेस्पोन्डिङ कति लिनुपर्छ? थर्डको लिनुपर्छ। सक्यो। एनर्जी अफ फोटोन भनेको E3 minus E1 गर, जति आउँछ त्यो के हुन्छ त? एक्साइटेसन एनर्जी। कहाँदेखि कहाँ जाने एक्साइटेसन एनर्जी? फर्स्ट अर्बिटबाट थर्ड अर्बिटमा जाने एनर्जी। अनि त्यसलाई वर्क भनेको यति भन अनि इभी राखेर पोटेन्सियलहरू निकाल। यहाँसम्म क्लियर छ? यहाँसम्म यो क्लियर छ। अब भिडियो लामो हुन्छ हुन त, किन भन्दाखेरि अब भर्सकमा सबै कन्सेप्ट एउटै भिडियोमा बनाउन खोज, मतलब देखाउन खोज्छु, त्यसको लागि हो मेन चिज त। ओके, अब हामी जाउँ आयोनाइजेसनमा। Ionization energy, ionization energy, ionization एनर्जीलाई पनि म यसरी बुझाउँछु। यहाँ इलेक्ट्रोन यहाँ छ। Okay, energy of nth shell कति हुँदो रहेछ? -13.6 electron volt upon n square हुन्छ, किनकि एनएथको लागि कुरा गर्दैछ भने। E1को लागि कुरा गऱ्यो भने कति आउँदो रहेछ यो? -13.6 electron volt हुँदो रहेछ। ओके, अब तिमीहरूले यदि मेरो भिडियो हेरेको छौ भने पनि ठिक छ, यदि हेरेको छैन भने हेर, यो नेगेटिभ एनर्जी भनेको के हो त भन्दाखेरि इलेक्ट्रोन न्युक्लियससँग बाइन्ड छ, इलेक्ट्रोन न्युक्लियससँग बाइन्डेड छ। अब यदि हामीले if n tends to infinite, n tends to infinite भनेको एनको भ्यालु इन्फाइनाइट भनेको 1 2 3 4 5 गर्दै गर्दै एकदम इन्फिनिटी भनेको सपोज यता कता पुग्ला। यता कता पुग्दाखेरि यहाँ हेर त, यो न्युक्लियसले यसमा त्यस्तो फोर्स लाउन सक्छ जति यहाँ लगाएको थियो? सक्दैन, किनकि फोर्स ऱ्यापिडली डिक्रिज गर्छ डिस्टेन्स बढ्ने बित्तिकै। मतलब एन टेन्स टु इन्फाइनाइट गऱ्यो भने ई इन्फाइनाइटको भ्यालु कति आउँछ? Negative 13.6 electron volt upon इन्फिनिटीको square पनि के हुन्छ? इन्फिनिटी। मतलब कति हुन्छ त? जिरो। मतलब इलेक्ट्रोनको एनर्जी जिरो पार्नु भनेको, इलेक्ट्रोनको एनर्जी जिरो पार्नु भनेको अब यो न्युक्लियससँग बाइन्ड छ? छैन, किनकि नेगेटिभ एनर्जी हुँदाखेरि पो बाइन्डेड हुन्थ्यो त। अब एनर्जी नेगेटिभ छ? छैन। त्यसो भने यसको मिनिङ के भयो त भन्दाखेरि electron is free from nucleus. Electron न्युक्लियसबाट के भयो त? फ्री भयो। यसको मिनिङ के भयो त? इलेक्ट्रोन न्युक्लियसबाट फ्री हुने बित्तिकै एटम is के भयो त? आयोनाइज। एटम के भयो त? आयोनाइज। यो भनेको के हो त? आयोनाइजेसन एनर्जी हो। भाइ, कति एनर्जी दिँदाखेरि आयोनाइजेसन हुन्छ, अब त्यो निकाल्नु पर्ने हुन्छ। यसमा मैले फेरि भने, एनको भ्यालु इन्फिनिटी राख्दाखेरि एनर्जी कति आउँछ? जिरो।
एनर्जी जिरो आउने बित्तिकै अब इलेक्ट्रोन न्युक्लियससँग बाइन्डेड रह्यो त? रहेन, यो त फ्री भइहाल्यो नि। एनर्जी जिरो भन्ने बित्तिकै अब न्युक्लियसमा त बसेकै छैन, न्युक्लियसभन्दा त बाहिर गइसकिसक्यो। Okay, electron is free from nucleus भन्न मिल्छ त्यसो भने एनर्जी जिरो हुँदाखेरि। ओके, अब न्युक्लियसबाट इलेक्ट्रोन फ्री हुने बित्तिकै यो एटम के हुन्छ त? आयोनाइज भयो भने यहाँ हेर्दै एटम के भयो त? आयोनाइज भयो। एटम आयोनाइज भयो भने चाहिँ पक्कै नै आयोनाइजेसन एनर्जीको कन्सेप्ट लगाउनु पर्छ। ओके, अब आयोनाइजेसन एनर्जीको कन्सेप्ट लगाउनलाई ल यहाँ यो इलेक्ट्रोन के भयो त? फर्स्ट अर्बिटमा छ। ओके, हामीले यहाँबाट लाइट एनर्जी दियौँ अरे, एनर्जी अफ फोटोन, मतलब कुनै एउटा एनर्जी ई दियौँ अरे, जसको कारणले गर्दाखेरि इलेक्ट्रोन के भयो त? न्युक्लियसबाट निक्लेर बाहिर गयो। ओके, अब यो एनर्जीमा यो एनर्जी जोड्दाखेरि ई इन्फिनिटीको एनर्जी जिरो हुनुपर्छ कि पर्दैन? अलिकति बुझ्न सकिन्छ नि। यहाँ एनर्जी जिरो कतिखेर हुँदो रहेछ? एनर्जी जिरो भयो भने इलेक्ट्रोन के हुन्छ? न्युक्लियसबाट फ्री हुन्छ। अब यो इन्फाइनाइट, यो हेर त, यो यहाँ यो एटमबाटै बाहिर निक्ल्यो भने यो फ्री भएर निक्ल्यो, योसँग एनर्जी कति बोकेर निक्ल्यो? योसँग एनर्जी कति छ त अब? जिरो। टोटल एनर्जी यसको कति भयो त? जिरो। न्युक्लियसमा हुँदा पो एनर्जी यति हुन्थ्यो त, यो फर्मुला लाग्थ्यो। अब न्युक्लियसमै छैन भनेपछि त एनर्जी कति भयो? जिरो। यो एनर्जी जिरो कति बेला हुन्थ्यो? E infinite is equal to के हुन्थ्यो? जिरो। त्यसो भने यहाँ हेर त, अब यो ईमा E1 जोड्दाखेरि कति हुनु पर्यो? जिरो हुनु पर्यो। त्यसो भने energy of photon plus E1 गर्दाखेरि तिम्रो कति हुन्छ त? ई इन्फिनिटी हुनु पर्यो। नर्मल कुरा हो, बुझिन्छ होला। एनर्जी अफ फोटोन भनेको ई इन्फिनिटीको भ्यालु कति छ? जिरो माइनस E1 हुन्छ, ठिक छ त। एनर्जी अफ फोटोन भनेको कति भयो त? कति हुन्छ त? Minus 13.6 electron volt गर्दाखेरि यो पोजिटिभ 13.6 इलेक्ट्रोन भोल्ट। यो एनर्जी के हो त? एक्सटर्नल एनर्जी हो कि होइन? एक्सटर्नल एनर्जी हो कि होइन? हो। यो एक्सटर्नल एनर्जी हो भने यो पक्कै पनि के हुन्छ त? आयोनाइजेसन एनर्जी हुनुपर्छ। हेर न, हाइड्रोजन एटममा यदि पहिलो अर्बिटमा इलेक्ट्रोन छ भने र तिमीले बाहिरबाट एनर्जी यति सप्लाई गर्यो भने एटमबाट अब इलेक्ट्रोन बाहिर निक्लिन्छ, फ्री हुन्छ। त्यो एनर्जीलाई के भन्छ हामी? Ionization energy. त्यसो भने हाइड्रोजन एटमको लागि फर्स्ट अर्बिटको लागि आयोनाइजेसन एनर्जी कति हुन्छ? 13.6। ओके, अब यसलाई इलेक्ट्रिक फिल्डमा राखेको थियौ भने, यसलाई इलेक्ट्रिक फिल्डमा राखेको थियौ भने वर्क हुन्थ्यो। वर्क भनेको कति हुन्थ्यो? इभी बराबर कति हुन्थ्यो? 13.6 इलेक्ट्रोन भोल्ट हुन्थ्यो। यहाँबाट ई क्यान्सल भयो भने चेन्ज इन पोटेन्सियल कति आउँछ त? 13.6 भोल्ट। यसको मिनिङ यदि तिमीहरूले यो प्यारलल प्लेट क्यापासिटर बिचमा, यदि यो प्यारलल प्लेट क्यापासिटर बिचमा हेर, यदि यो प्यारलल प्लेट क्यापासिटर बिचमा हाइड्रोजन एटम राख्यौ र त्यो हाइड्रोजन एटम यदि फर्स्ट अर्बिटमा छ भने र तिमीहरूले एप्लाई गरेको भोल्टेज 13.6 भोल्टेज छ भने इलेक्ट्रोन अब हाइड्रोजन एटमबाट बाहिर निक्लिन्छ र हाइड्रोजन के हुन्छ? आयनको फर्ममा कन्भर्ट हुन्छ। यति एनर्जी भन्नु र करेस्पोन्डिङ, यहाँ सुन, यति भोल्टेज भन्नु र यति एनर्जी भन्नु सेम, मतलब यति भोल्टेज लगाउनु र यति एनर्जी दिनु सेम हो। त्यसो भने यो यदि आयोनाइजेसन एनर्जी हो भने यो करेस्पोन्डिङ के हुन्छ त? आयोनाइजेसन पोटेन्सियल हुन्छ। त्यही भएर अघि मैले भने and the corresponding potential is called ionization potential, हैन? सो यति नै थियो हाम्रो कन्सेप्ट योसँग रिलेटेड। नेक्स्ट लेक्चरमा हामी रेडियो एक्टिभिटी सुरु गर्छौँ, त्यसको इन्ट्रोडक्सनबाटै सुरु गर्छौँ, हैन? त्यतिको लागि बाई।